यस्तो सङ्कट कहिल्यै आएको थिएन। यो कुनै पनि दिन जे पनि हुनसक्छ। यो देश सिक्किम हुन पनि सक्छ, यो देश अफगानिस्तान हुन पनि सक्छ, यहाँ गृहयुद्ध हुन पनि सक्छ। अब राजा ज्ञानेन्द्रलाई म के निवेदन गर्न चाहन्छु भने अब तपाईँ जनताको कित्तामा आउनुहोस्। राज्य शक्तिको निर्णायक शक्ति चाहिँ भारतलाई दिने, अनि यहाँ पृथ्वीनारायण शाहको शाली के अरे चाहिँ फोटो राखेर बेकुफ बनाउने। एउटा त हार्छ, एउटा हारेपछि सडकमा जान्छ, विप्लव पनि सडकमा छन्। त्यसैले के हो भने यिनीहरू केशरबहादुर विष्टबाट हिन्दू राष्ट्र पनि कायम हुँदैन, केशरबहादुर विष्टबाट सङ्घीयता खारिज पनि हुँदैन, केशरबहादुर विष्टबाट नेपालमा गणतन्त्र खारिज पनि हुँदैन। उनको टोटल इच्छा के हो त भन्दाखेरि छोरालाई के हो त भने मन्त्री बनाउने। अनि कमल थापासित यिनी झगडा गरेर किन निस्किए भन्दाखेरि कमल थापाले उनका छोरा विराज विष्टलाई फुल मन्त्री दिएन। केशरबहादुर विष्टको हातमा यो देशको शासन पर्यो भने यी चाहिँ प्रचण्डभन्दा तल्लो घटिया खालको काम गर्छन् यिनी। माधव नेपाल र बाबुरामका अगाडि ललिता निवासको तरबार झुन्डिएको छ, प्रचण्डका अगाडि ऊ चाहिँ तपाईँको क्यान्टनमेन्टको तरबार झुन्डिएको छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
नमस्कार।
अहिले जसरी प्रधान सेनापति सर्वोच्च अदालत प्रवेश गरिसकेपछि जुन एक थरी जनतामा एक थरीको आशंका पैदा भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँ?
अब यो भेट अब अदालतले पनि सेनाले पनि, त्यो अदालतको जग्गा सेनाको कब्जामा थियो, त्यो जग्गा छोडेर त्यहाँ भवन कसरी बनाउने भन्ने विषयमा छलफलका लागि बोलाइएको भनियो। अब यी दुईटै राज्यका अङ्ग हुन्। अब यी राज्यका दुईटा अङ्गको बिचमा एकअर्काको भेट हुनु यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन।
तर जुन अहिले राजनीतिक सङ्कट जुन उत्कर्षमा पुगिरहेको अहिलेको अवस्था छ नि बिचमा,
होइन, राजनीतिक सङ्कट आफ्नो ठाउँमा छ, हरेकले आफ्नो काम त गर्नै पर्यो। राजनीतिक सङ्कट छ भनेर तपाईँ पनि चुप लाएर बस्नुभएको छैन, म पनि आफ्नो काम त गरिराखेकै छु। त्यसैले अदालतको आफ्नो प्रक्रियामा जान्छ र जग्गा अदालतले भवनका लागि जग्गा मागेको त्यो अब कम्पाउन्डभन्दा पछाडिपट्टि सरकारले दिएको, त्यसमध्ये नौरो पनि चाहिँ अहिले पनि सेनाको कब्जामा भएको कारणले उहाँहरूको यो कब्जा छोडिदिनुहोस्, हामी भवन बनाउँछौँ।
अदालतको निर्णय पनि आउन बाँकी छ नि यतिखेर संसद विघटनको विषयमा।
सायद अस्ति प्रधानमन्त्री अदालतमा आउँदा भवन बनाउने जग्गा पनि उहाँले एकचोटि हेरेर जानुभयो भन्ने म सुन्छु। त्यही प्रसङ्गमा हुनसक्छ, अरू नै कारण पनि हुनसक्छ। त्यो के कारण त अब प्रकाशमा हुन्छ। उहाँहरूको दुईजनाको बिचमा भएको गोप्य भेटघाट त्यो हामीहरूलाई जानकारी होइन। केही हो भने एक दुई दिनपछि यसको प्रकट हुन्छ। र मलाई चाहिँ
के हुनसक्छ जस्तो सम्भावित घटनालाई मध्यनजर गरेर चाहिँ छलफल भयो भनेर विश्लेषण पनि हुन थालेको छ एकातिर।
अब यो होइन, फैसलाको पछाडि अलि शान्ति सुरक्षा टाइट गर्नु पर्ला भन्ने पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यो त उहाँको आफ्नै प्रधान सेनापतिको ड्युटी, सुरक्षा त उहाँ जतिखेर पनि हेर्नुपर्छ। त्यसैले यसलाई तिललाई पहाड बनाएर र जुन रूपमा प्रस्तुत गरिएको छ, यो तिललाई पहाड बनाउनु पर्ने विषयवस्तु चाहिँ होइन। बरु हाम्रा सञ्चार माध्यमले चाहिँ तपाईँको अहिले सडकका नेता भन्नुहोस् न, तपाईँको पुष्पकमल दाहालले नेपालको लोकतन्त्रका लागि विदेशी हस्तक्षेप गरिदेऊ भन्ने अनि भारत जाने अनि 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 समर्थन त्यसरी गर्न पाइन्छ।
समर्थन गरिदेऊ भारतले भनेर भन्नुभएको छ।
नेपाली जनतालाई आन्दोलनमा गरेर नेपाली जनताको आफ्नो कुरामा विदेशीको समर्थन ल्याउन त पाइँदैन। उहाँलाई त्यही के थाहा छ भने शक्तिको स्रोत नेपाली जनता होइनन्, खालि जनता त देखाउने दाँत मात्रै हुन्, चबाउने दाँत चाहिँ विदेशी हुन्। त्यही विदेशीको कारणले मात्रै म सत्तामा बस्न सक्छु, 12 बुँदेबाट यहाँ आइपुगेँ, अब 12 बुँदे समाप्त हुन आँट्यो भनेर चिन्ता गर्नुभयो। बाबुराम भट्टराई उहाँका रोगको बहानामा उहाँ पनि जानुभयो। अब उहाँको रोग चाहिँ खालि ट्युमर रहेछ। अब बाबुराम भट्टराई चाहिँ यो देशको ट्युमर हुन्। अब बाबुरामको ट्युमर भारतका डाक्टरले निकाल्न सक्छ कि सक्दैन थाहा छैन।
यतिखेर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ न।
होइन, स्वास्थ्य लाभ त पहिले पहिले उहाँले नेपालको राम्रो कामना गर्नु पऱ्यो नि त। पहिले 17,000 मान्छे मारेको उहाँले माफी माग्नु पऱ्यो। उहाँको स्वास्थ्य लाभको कामना गर्दा अरूको स्वास्थ्यको पनि त विचार गर्नु पर्यो। उहाँको कति चाहिँ तपाईँको नातिनी कि नाति प्रिय छ, ती 17,000 मान्छे मार्दा तिनीहरूको पनि त नाति नातिना लोग्ने स्वास्नी प्रिय थिए होलान्। त्यसतर्फ उहाँले चाहिँ सहानुभूति देखाउनु पर्दैन। के बापत मरे? संसदीय व्यवस्थाको विरुद्धमा मरे। के बापत मरे? माओ ल्याउनलाई मरे। उहाँ आफै माओ छोडेर चाहिँ तराईवादीतिर हिँड्नुभयो, खाओतिर लाग्नुभयो भनेपछि उहाँले मान्छे मारे त गलत रहेछ। त्यसको उहाँले क्षमा याचना गर्नु पर्दैन। जबसम्म क्षमा याचना गर्नुहुन्न नेपाली जनताले उहाँको स्वास्थ्य लाभको कामना गर्दैन।
अब प्रचण्डजी हुँदै झलनाथ खनाल अनि महन्त ठाकुर जानुभयो, अहिले पछिल्लो समयमा बाबुराम भट्टराईको नेपाली शीर्षस्थ नेताहरू यो बिरामी पर्ने श्रृङ्खला त झन् बढिरहेको छ नि अहिले।
होइन, यो त स्वाभाविक हो नि। तपाईँ हामी होइनौँ 12 बुँदे दिल्ली सम्झौता गराएको समर्थन गर्ने। 12 बुँदे दिल्ली सम्झौता गरेपछि बाबुरामले भनेको होइन सत्ताको साँचो नेपालमा रहेनछ। अब उहाँ सत्ताको साँचो खोल्न जानुभयो, जहाँ छ साँचो त्यहीँबाट ल्याएर सत्ताको चाबी खोल्नु पऱ्यो। अब सायद उहाँ सत्ताको चाबी खोल्न जानुभएको होला।
संसद पुनर्स्थापना हुँदैछ अब, र संसद पुनर्स्थापना भएपछि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्रीको रूपमा अगाडि आउन सक्छन्?
मैले त देखिराखेको छैन यो सम्भावना। यो त अर्को आश्चर्य। र अहिले अब संसद पुनर्बहाली हुने नहुने त्यो आफ्नो ठाउँमा छ, अदालतको विचाराधीन कुरो छ। अदालतले एउटा निर्णय गर्नुपर्छ र गर्छ।
संसद पुनर्स्थापना भयो भने के हुन्छ नेपालको अवस्था?
अब एउटा चाहिँ म तपाईँहरूलाई दुइटै यो दुईटाबाट, एउटा निर्वाचन एउटा संसद पुनर्व्यवस्थापना। निर्वाचन भयो भने चाहिँ यी जुन नेता खराब कुँडा कर्कटा छन् नि, यो चाहिँ जनताले त्यसलाई फिल्टर गरिदिन्छ। त्यो फिल्टरमा खड्ग ओली पर्न पनि सक्नुहुन्छ, त्यो फिल्टरमा प्रचण्ड पर्न पनि सक्नुहुन्छ, त्यो फिल्टरमा माधव नेपाल पर्न सक्नुहुन्छ। जनताले त एक एकवटा हिसाब बुझाएर भइरहेका छन् नि। हिजै प्रचण्ड चुनाव हारेका सिराबाट उहाँलाई बाकस फोरेर र चुनाव जिताइएको भनेको त वर्तमान प्रधानमन्त्रीले भने, त्यो कारणले निर्वाचन आयोगको औचित्य र चाहिँ चितवनको मेयरको चुनावको कारणले निर्वाचन आयोगको औचित्य समाप्त भयो। र निर्वाचन भयो भने यो व्यवस्था अलिकति टिक्ला, किनभने यसका खराब तत्त्वहरूलाई नेपाली जनताले चुनावको माध्यमबाट फिल्टर गर्छ, नयाँ मान्छे आउँछन्, नयाँ शक्ति आउँछ। त्यति त्यो भयो भने चाहिँ यो व्यवस्था अलिकति केही समय अगाडि जान्छ कि जस्तो लाग्छ। तर संसद पुनर्बहाली भयो भने यति बढी लुट खसोट हुन्छ, यति बढी भ्रष्टाचार हुन्छ, यति बढी विथिति हुन्छ। र यो अब 1.5 वर्ष जुन आउँदो चुनाव अर्को चुनाव हुने 1.5 वर्ष बाँकी छ नि, त्यो 1.5 वर्षमा यो व्यवस्था चाहिँ के हो भने धाराशायी हुन्छ। जनताको नजरमा यति बढी यो व्यवस्था बदनाम हुन्छ। 51 सालमा सर्वोच्च अदालतले संसद पुनर्बहाली गरिदिएको कारणले अहिलेसम्मको विकृति हामी भोग्दैछौँ। त्यतिखेर संसद पुनर्बहाली नगरिदिएको भए मनमोहनले चुनाव गराउँथे, नेपाली जनताले जो कसलाई भोट दिन्थे आफ्नो ठाउँमा। त्यो संसद पुनर्बहाली गरेको कारणले त्यतिखेरको एमाले अथवा मालेका मान्छेहरू रुष्ट भएर माओवादीमा गए। ए यो त के हुने रहन्छ, चुनावमा त हामी कम्युनिस्टलाई जानै दिँदो रहन्छ, चुनाव कम्युनिस्टलाई त जित्नै दिँदो रहन्छ भनेर उनीहरू माओवादीमा प्रवेश गरे। त्यतिखेर संसद पुनर्बहाली नभएको भए सायद माओवादीको जन्म पनि हुँदैन थियो। माओवादीको जन्म हुनुको पछाडि गिरिजाप्रसाद कोइरालाले बहुमतको सरकार विघटन गर्नु, त्यसपछि मनमोहनको सरकारलाई तपाईँको चाहिँ के हो भने निर्वाचनमा जान नदिनु, त्यो कारण चाहिँ माओवादीको उत्पत्तिको कारण हो। अब अहिले संसदीय यो निर्वाचन हुन दिनु भएन तपाईँले अदालतको माध्यमबाट भने एउटा पोखरीमा जमाएर राखेको पानी अशुद्ध हुन्छ, त्यो सफा हुन पाउँदैन। त्यही पानी लगेर तपाईँको खोलामा बगाइदिनुहोस्, 1.5-2 किलोमिटर पानी हिँडेपछि त्यो पानी खान योग्य हुन्छ। निर्वाचन भनेको चाहिँ नेता र पार्टीको फिल्टर हो। त्यसैले सदाफले संसद पुनर्बहाली गरेन र निर्वाचनतर्फ गयो, यो संविधान र यो व्यवस्थाको आयु अलिकति 1.5-2 वर्ष थपिन्छ कि जस्तो लाग्छ। तर अदालतले संसद पुनर्बहाली गरो भने यति बढी लुट खसोट हुन्छ।
होइन, प्रधानमन्त्री ओलीले त भनिसक्नु भएको छ नि हामी आन्दोलनमा जान्छौँ संसद पुनर्बहाली भयो भने।
र अहिले अर्को एउटा होइन, त्यो उहाँको जान्नुहुन्छ, उहाँको म प्रवक्ता पनि होइन, उहाँको मैले डिफेन्ड गर्नु पनि छैन। के मात्रै छ भने यो संसद पुनर्बहाली भएन र निर्वाचन गयो भने चाहिँ अहिलेका केपी शर्मा ओलीले केही भ्रष्टाचारका काण्डमा कारवाही गर्नुपर्छ चुनावका लागि, नभए उहाँले चुनाव जित्नुहुन्न। जस्तो अहिले ललिता निवास, त्यसपछि तपाईँको चाहिँ क्यान्टोनमेन्टका कुरा, एनसेलका कुरा र त्यसपछि ल्याएर वाइट बडीका कुराको केही कारवाही गरेन भने उहाँले के हो भने जनताले उहाँलाई भोट दिँदैनन्। अब अहिले चाहिँ संसद
तर ओली समूहले बेला बखतमा यो विषय उठाइरहेको छ, जस्तो चौपाटीमा काभ्रेले भन्नुभएको छ।
हो, यो त त्यसैका लागि यो संसद पुनर्बहाली गर्नु भनेको चाहिँ ललिता निवासको पनि कारवाही नहुनु, एनसेलको पनि कारवाही नहुनु, क्यान्टोनमेन्टको पनि कारवाही नहुनु, त्यसपछि वाइट बडीको पनि कारवाही नहुनु ले यसले के म्यासेज जान्छ भने अब नेपालमा भ्रष्टाचार त फ्री गर्न पाइन्छ। अहिले सामाजिक सञ्जालमा आइराखेको छ उर्लाबारीमा एकजना मान्छे मारेकोमा त्यो मृतकको फोटै फेरियो।
हो।
त्यो कसको नेतृत्वमा फेरियो भन्दाखेरि त्यहाँ मेयरको नेतृत्वमा। ती मेयर सायद कम्युनिस्टकै मेयर होलान्। यति ठुलो विरोध भइरहेको छ। देशभरिमा हत्या र हिंसामा संलग्न हुने मान्छे अधिकांश कम्युनिस्ट छन्। उनीहरूलाई के छ भने गाउँ सरकार हाम्रो, प्रदेश सरकार हाम्रो, केन्द्र सरकार हाम्रो, हामीहरूलाई कसले छुने? माधव नेपाल र बाबुरामलाई चाहिँ वाइट के अरे यो ललिता निवासको जग्गाको मुद्दा नलाग्ने, कर्मचारीलाई लाग्ने भनेपछि देशभरिमा नेताको के हौसला बढाएको छ भने हामीभन्दा त कानुनभन्दा माथि, हामीहरूलाई कसैले छुन सक्दैन भनेर तमाम हत्या, हिंसा र बलात्कारका काण्डमा चाहिँ तपाईँ र भ्रष्टाचारका काण्डमा कम्युनिस्टको संलग्नता छ।
यदि
अलिकति यो अहिलेका प्रेमकुमार राईले र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको इच्छा त थिएन होला, जनतामा चुनाव जित्न जानका लागि केही न केही गर्नुपर्ने भएको कारणले यो ऊ चाहिँ तपाईँ ललिता निवास, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ क्यान्टोनमेन्टको अलिकति कारवाही हुन्थ्यो कि भन्ने झिनो आश नेपाली जनतालाई थियो। अब संसद पुनर्बहाली भयो भने र अहिले माधव नेपाल र प्रचण्ड संसद पुनर्बहालीका लागि जोडसाथ लाग्नेको पछाडि चाहिँ कारण के हो भने उनको अगाडि माधव नेपाल र बाबुरामका अगाडि ललिता निवासको तरबार झुन्डिएको छ, प्रचण्डका अगाडि चाहिँ तपाईँको क्यान्टोनमेन्टको तरबार झुन्डिएको छ। यो अदालतले पुनर्बहाली गरेपछि त्यसमा पनि कारवाही नगर भयो र त्यो फाइल सदाका लागि नउठ्न सक्छ। त्यसैले अब अहिले अब पुनर्बहाली भयो भने पहिलो त नेकपा रीतपूर्वक फुट्छ, दोस्रो प्रधानमन्त्री शेरबहादुर देउपा हुन्छन्। शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि त लुट खसोट छ नि, कम्युनिस्ट र काङ्ग्रेसको भागशान्ति जय नेपाल लाल सलाम चल्छ अब, किनभने त्यो सरकारमा काङ्ग्रेस पनि हुन्छ, त्यो सरकारमा माधव नेपाल गुट होला अथवा चाहिँ के हो भने खड्ग ओली गुट होला, त्यो भोलिको तय होला। त्यसपछि यति बढी संसद सदस्य खरिद बिक्री र हर्स ट्रेडिङ हुन्छ। हिजो 51 सालमा एउटा संसदले 14 किलो पैसा लियो अरे, अब अहिले 14 किलो होइन 20 किलो पैसा लिन्छ। पैसा त उहाँहरूले कमाएकै छ, बाबुको जग्गा र घर बेचेर ल्याएर बुझाउने त होइन, राष्ट्रकै भ्रष्टाचार गरेको। त्यसैले अदालतले संसद पुनर्बहाली गरिदियो भने यो संविधानको र यो व्यवस्थाको चाहिँ आयु छोटियो, किनभने त्यसलाई चाहिँ तपाईँको फिल्टर गर्ने सिस्टम भएन र यो चाहिँ 5 वर्ष चुनाव भनेको त यो चाहिँ चुङ्गीकरको ठेक्का जस्तो भयो। चुङ्गीकर हामीहरूले 5 वर्ष ठेक्का लिएपछि जति चुङ्गीकर उठाउने हाम्रो अधिकार छ। यी संसद सदस्य 5 वर्ष हामीले चुनाव लडेपछि त्यो चाहिँ उठाएर खाने भ्रष्टाचार गर्ने अधिकार हाम्रो भन्ने कुरो प्रमाणित हुन्छ। बाँकी कुरो त अदालतले गर्ला, अदालतले कानुन सम्मत गर्ला, के गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर मैले के हो भन्दाखेरि दुईटा, म त यो व्यवस्थाको आलोचक मान्छे, यो संविधानले यो देश चल्दैन भन्ने मान्छे, यो 886 संसद खारिज गर्नुपर्छ भन्ने मान्छे, र एउटै हिजो मात्रै उदाहरण, यो देशमा मन्त्री धेर भए भन्ने उदाहरण, एउटा मेलम्ची आयोजनाको सानो स्विच थिचेर पानी चाहिँ तपाईँको नहरमा सुरुङमा हाल्दाखेरि साढा कि कति मन्त्री गए, काम थियो त्यहाँ, सामान्य कर्मचारीले त्यो काम गर्न सक्थ्यो, तर चाडा मन्त्री गए। त्यसको अर्थ के हो भने
अनि मणि थापाले पनि भन्नुभएको छ नि 3 महिनाभित्र चाहिँ अब संसद।
होइन भन्नुभयो, तर मैले त त्यहाँ मन्त्री जाने कामै होइन। त्यसको के अर्थ भयो भने नेपालमा मन्त्रीको सङ्ख्या बढी भयो। एकजना पहिलो त एकजनै जानु पर्दैन, त्यो कर्मचारीले चाहिँ गरिदिन्छन् त्यो काम। जानु पऱ्यो भने एउटा मान्छे जानुपर्छ, एउटा मान्छे जाने ठाउँमा ती तीनजना जान्छ। केही समय अगाडि तपाईँको यो थानकोटको माथि तपाईँको पृथ्वीनारायण शाहको शालिग अनावरणमा यो देशका धेरै नेता पुगे, 5-7 जना मन्त्री पनि पुगे। त्यसैले हामीहरूले के भन्यौँ भने 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री चाहिँदैन, यो हटाउँ, यसको ठाउँमा 10 जना राखौँ। त्यो त दुईटा घटनाले, एउटा हिजोको मेलम्ची आयोजनामा बिना काममा 3 जना मन्त्री जानु, मन्त्रीको काम पाकेर हिँड्छन् नि मन्त्रीले, र एउटा पृथ्वीनारायण शाहको शालिग अनावरणमा राष्ट्रपति पनि गएको, प्रधानमन्त्री पनि गएको, अरू 4-5 जना मन्त्री गए, भूपू प्रधानमन्त्री गए, त्यतिखेर बिजोग देखेको थिएँ मैले। त्यसको अर्थ के रहेछ भने नेपालमा राजनीतिक मान्छे र प्रशासनिक मान्छेको यति बढी सङ्ख्या भयो। त्यही कारणले हामीले के भन्यौँ भने यो देशमा 8वटा अहिले राष्ट्रपति छन्। जनकपुरको अहिले राजेश ऐराज पनि त्यो प्रदेशको राष्ट्रपति भएर गए।
उहाँले जुन कार्यालय सुरु हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहको तस्बिर राख्नुभयो नि,
त्यो चाहिँ स्वाभाविक हो। किन पृथ्वीनारायण शाहले यो देश एकीकरण नभइदिएको भए पुष्पकमल दाहाल प्रचण्डले कुन देशमा 17,000 मान्छे मार्नुहुन्थ्यो? पुष्पकमल दाहालले क्यान्टनमेन्टको कुन देशको भ्रष्टाचार गर्नुहुन्थ्यो? बाबुराम र माधव नेपालले ललिता निवासको जग्गा यो पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए कुन देशको जग्गा खानुहुन्थ्यो? राजेश ऐराजले त्यो गर्नुभयो, उहाँका लागि धन्यवाद, सेनाले पनि गरेका छ। तर समस्या के भयो भने यो व्यवस्था ल्याउँदा आन्दोलन गर्दा त पृथ्वीनारायण शाहको शालिग तोडियो, देशभरिमा चाहिँ महेन्द्रको शालिग तोडियो। यो शालिग तोडेर के गरे त? विदेशीलाई के हो त भन्दाखेरि विदेशीलाई पूजा गर्ने र विदेशीको स्वार्थ सिद्ध गर्ने भए त केही भएन। त्यसैले यो यसका नेता चाहिँ यो देश पृथ्वीनारायण शाहले एकीकरण गरिदिएकोमा उनीहरूलाई चित्त नबुझेर सिक्किमीकरणका बाटामा छन्। राजेश ऐराजले गएर पृथ्वीनारायण शाहको चाहिँ तपाईँको फोटो राखेर यो देश जोगिँदैन। यो देश जोगाउनका लागि 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, पार्टी, नेता, संविधान जम्मै खारिज गर्नुपर्छ। कोदो रोपेर धान फुल्दैन
त्यहाँबाट पनि एउटा सुरुवात त भयो नि अहिले गणतन्त्र आइसकेपछि फेरि पनि प्रदेश नम्बर 2 बाट
होइन। त्यसलाई सुरुवात गरेर त सक्कली हो कि नक्कली हो त? तपाईँको राज्य शक्तिको निर्णायक शक्ति चाहिँ भारतलाई दिने, अनि यहाँ पृथ्वीनारायण शाहको शालिग के अरे चाहिँ फोटो राखेर बेकुफ बनाउने, त्यो त बेकुफ बनाएको, जनतालाई भ्रम सिर्जना गरेको।
बेकुफ बनाएका हुन् डाक्टर राजेश ऐराजले जनतालाई।
अब यो त बेकुफ बनाएको भए के भयो त? अब उहाँका नेता चाहिँ जसले नियुक्ति गर्यो त्यो लाइनमा छैनन्। पृथ्वीनारायण शाहको जन्मदिवस एकता दिवसका दिनमा चाहिँ छुट्टी हुँदैन। अनि त्यहाँबाट राजेश ऐराज चाहिँ के हो भने पृथ्वीनारायण शाहको फोटो चाहिँ लगेर आफ्नो कार्यालयमा राख्नुहुन्छ। उहाँका मुख्यमन्त्री र उहाँका सरकार चाहिँ त्यस पक्षमा छैन। त्यसैले अब किन यो काम भइरहेको छ मलाई थाहा छैन। अब राजेश ऐराज त्यो मान्यता जो अहिले यो सरकारले नियुक्ति गरिराखेको छ त्यो मान्यतावाला मान्छे हो जस्तो मलाई लाग्दैन।
उहाँको विगतका अभिव्यक्तिहरू हेर्ने हो भने पनि
अब किन हेर, किन उहाँ जानुभयो, उहाँ पनि जागिरकै भएको हुनुहुँदो रहेछ। तैपनि एउटा चाहिँ के हो त भन्दाखेरि उहाँले पृथ्वीनारायण शाहको राख्नुभयो, तर त्यो बमोजिम काम हुनु पऱ्यो नि त। सरकारले गर्नु पऱ्यो, राष्ट्रिय एकता दिवस मनाउनु पऱ्यो, पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पऱ्यो, पृथ्वीनारायण शाहको फोटो चाहिँ नोटमा राख्नु पऱ्यो, केही पनि नगर्ने।
अब यसमा नि ओली समूहको जसरी गतिविधि, नारायण हिटी अगाडिको कार्यक्रम, अहिले प्रदेश 2 मा राजेश झालाई नियुक्ति, अनि त्यहाँ पृथ्वीनारायण शाहको तस्बिरलाई चाहिँ राखिएको लगायत पछिल्लो समय विप्लव समूहको वार्तासम्म यो गतिविधिहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ अहिले प्रदेश?
अब यो चाहिँ के हो भने एउटा यो निर्वाचन भयो भने चाहिँ विप्लव पनि वार्तामा आउन सक्छन्। अब अदालतले संसद पुनर्बहाली गरिदियो भने चाहिँ यो विप्लवसँगको वार्ता पनि भङ्ग हुन सक्छ। अब संविधान र व्यवस्था चाहिँ 12 बुँदेको ल्याउने, अब पृथ्वीनारायण शाहको फोटो राखेका कारणले यो देशको अब राष्ट्रियता एकदम चाहिँ सम्वर्धन भयो, एकदम कडा भयो भनेर म चाहिँ भन्ने पक्षमा छैन। किनभने यो व्यवस्थाका पहिलो र दोस्रो संविधान सभाको निर्वाचन गराउने भोजराज पोखरेलको किताब अनुसार उनले लेख्दाखेरि मलाई भारतीय राजदूतले भेट्यो, ए तपाईँको हरेक नेता मसित प्रधानमन्त्री बनाइदिए भन्छन्, हरेक मान्छे आएर मलाई मन्त्री बनाइदिए भन्छन्, म कतिजना प्रधानमन्त्री र मन्त्री बनाऊ, तपाईँका नेता के भएका भनेर मलाई गुनासो गर्नुभयो। ती मान्छे यो गणतन्त्रका समर्थक मान्छे, अब भन्नुहोस्, प्रधानमन्त्री र मन्त्री बनाउने अधिकार चाहिँ तपाईँले भारतीय दूतावासलाई दिने, अनि पृथ्वीनारायण शाहको फोटो राखो भनेर चाहिँ के हो भने यो देश अब राष्ट्रियता सम्वर्धन भयो, यो चाहिँ के हो भने भारतीय दूतावासबाट प्रधानमन्त्री नियुक्ति हुने अधिकार चाहिँ हामीहरूले यहाँ ल्यायौँ भनेर भन्न सकिन्छ र? सकिँदैन। त्यसैले हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन्। अब नेपाली जनता परिवर्तनको सङ्घारमा पुगेका छन्। यो संविधानले काम गरेन, यसले 2/3 व्यवस्था राख्न सकेन, सिङ्गापुर बनाउन सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकेन, जनतालाई रोजगार दिन सकेन भने यो संविधान त खालि नेताका लागि पद व्यवस्थापन गर्ने बाहेक, नेताले राज्य दोहन गर्ने माध्यम बाहेक यो संविधानले नेपाली जनतालाई के दियो त? तपाईँलाई के दियो? मलाई के दियो? त्यो अरबमा जाने जुन ताता घाममा 55 डिग्रीका तातामा त्यो चाहिँ तपाईँको उँट चढाएर बसेको नेपाली छ, त्यसलाई के दियो?
यो परिवर्तनको कुरा गरिरहनु भएको छ नि यहाँले, यो बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा पनि जुन शुभकामना सन्देश दिनुभयो, पछिल्लो समय गतिविधि जसरी अगाडि बढिरहेको छ उहाँको भूमिका चाहिँ अलि बढ्दै गइरहेको अवस्था हो।
अब त्यो त केबाट देखियो भने बाबुरामले नै भने, के भने भन्दाखेरि राजा सहितसँग मिलेर यो देशको राष्ट्रियता जोगाउनु पर्यो। हिजो उहाँ यो देशको राष्ट्रियता समाप्त पार्न दिल्लीसँग गएर प्रचण्डसँग मिल्न थाल्नुभयो र बाबुराम भनेको यस्तो मान्छे हो, त्यो चाहिँ इन्डियाले जे भन भनो र जहाँ खटायो त्यहीँ जान्छन्। अहिले सायद बाबुरामलाई अब नेपालको राजा चाहिँ ल्याउनुपर्छ, राजाको चाकरी गर्न थाल, राजाको प्रशंसा गर्न थाल भनेर उहाँलाई नियुक्ति दियो। त्यही नियुक्तिमा पनि यो काम गर्नुभयो। यो काम गरेपछि अब सायद दिल्लीमा प्रधानमन्त्रीको नियुक्ति लिन जानुभएको होला। तर अहिलेको परिस्थितिमा यो म सम्भावना देख्दिनँ। यो देशमा जो आए पनि प्रधानमन्त्री, यो संविधान हुन्जेली यो चाहिँ ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनु भयो भने माधव नेपाल प्रचण्ड र खड्ग ओलीभन्दा भ्रष्ट हुन्छ। भारतको प्रधानमन्त्री मोदीलाई ल्याएर नेपालको प्रधानमन्त्री बनाइदिनु भयो भने प्रचण्ड र माधव नेपालभन्दा भ्रष्ट हुन्छ। तपाईँ पहिले यो बाङ्गो इँटा बनाउने साँचो फेर्नुहोस्, तपाईँलाई सिधा इँटा चाहिएको छ भने।
अनि तपाईँहरूले त भन्नुभएको थियो नि निर्णायक आन्दोलन गर्छौँ हामी, आँधी बेरी ल्याउँछौँ, राज संस्था पुनर्स्थापना गर्छौँ भनिरहनु भएको थियो, फागुनबाटै भन्नुभएको थियो, फागुनको पहिलो हप्ताबाट भन्नुभएको थियो।
होइन, अहिले गर्छौँ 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 गर्छौँ, यो गर्छौँ गर्छौँ, किन गर्छौँ? अब गर्छौँ, होइन होइन भयो गर्छौँ, अहिले हामी गर्छौँ। यो कस्तो परिस्थिति आयो भने अहिले थप परिस्थिति आयो। यिनीहरूका हामीहरूले पराजित गर्नुपर्ने शक्ति एक अर्काको बिचमा साँडे जुधाइ लडेका छन्। हामीहरूलाई फाइदा किन? एउटा साँडे त मर्छ, एउटा साँडेका त सिङ फुक्लिन्छन्, अर्को साँडेको पनि सिङ चाहिँ के हो त भन्दाखेरि हल्लिएला, त्यसपछि बाँकी त्यो बाँचेका साँडेसँग मात्रै हामीहरूले आन्दोलन गरेको नि। अहिलेको परिस्थिति यो व्यवस्था असफल भएको कुरो त हरेक राजनीतिक पार्टी सरकार के अरे सडकमा चाहिँ आउनु भएको कारणले हाम्रो कुरो त प्रमाणित भइसक्यो। हामीहरूले राजा ल्याउँछौँ भन्ने कुरो बाबुरामले भनिदिन थाले, यो व्यवस्था काम लागेन भनेर तपाईँको प्रधानमन्त्रीले प्रचण्डलाई भन्न थाले, प्रचण्डले तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भन्न थाले, हामीहरूले बनाउने भ्रष्टाचारको अभियोग उनीहरूले लाउन थाले, जनताले बुझे नि। अब यो चाहिँ संसदको बहाली पुनर्बहालीको कुरो टुङ्गिएपछि अब आखिर दुईटा फेरि अब आन्दोलनको परिस्थिति आउँछ, जब हामीहरूले गर्ने काम उनीहरूले नै गरिदिइराखेका छन्। र अहिले त तपाईँ भन्नुहोस् न यो व्यवस्थाले काम गर्दैन है भनेर हामीहरूले भने त यो चाहिँ तपाईँ संसद विघटन गरेका कुराले प्रमाणित भयो। अदालतप्रति दुइटैको विश्वास छैन, एउटा त हार्छ, एउटा हारेपछि सडकमा जान्छ, विप्लव पनि सडकमा छन्। त्यसैले के हो भने यिनीहरूले नै एउटा परिस्थिति ल्याइदिन्छन्। जस्तो भन्नुहोस् तपाईँको कुचाले बढार्ने फोहोर हावाले लगिदियो भने त हामीहरूलाई त आनन्द भइगयो नि। हामीहरूलाई त यो व्यवस्थाको खारेजी चाहिएको, यो संविधानको खारेजी चाहिएको, भ्रष्टाचारीलाई कारवाही गर्नु, यो काम उनीहरूले गरिदिँदैछन्। अब उनीहरूले टुङ्गियोस् उनीहरूको कुरो, उनीहरू कुन बाटोमा जाँदा रहेछन्। अहिले हामी पनि सडकमा निस्किन थाल्यौँ भने ठुलो झडप हुनसक्छ। त्यो भएका कारणले अहिले सडकमा आएरलाई नै छोडिदिउँ, पहिले यिनीहरूकै भालेपछि छोडियोस्,
सडकमा निस्किनुहुन्न तपाईँहरू?
केही समयपछि नि यो टुङ्गियोस् भन्दैछु मैले, निस्किन्न भनेको छैन। हामी देशभरि सङ्गठनमा छौँ, खाल खालका मान्छे त हामी कुरो गर्दैछौँ। तर एउटा चाहिँ के छ भने यो राष्ट्रवादी शक्तिहरू जबसम्म एक हुँदैनन्, यो दुईटा एक हुनका लागि दुईटा मान्छे अहिले म बाधक देखिरहेको छु। एउटा राप्रपाको कमल थापा, एउटा राष्ट्रिय शक्तिको केशरबहादुर विष्ट। नेपालमा हिन्दू धर्मको विरोधी यिनै दुईटा मान्छे हुन्, सङ्घीयताका समर्थक यिनै दुईटा मान्छे हुन्। यिनै दुईटा मान्छेका कारणले यहाँ चाहिँ गणतन्त्र आयो। तपाईँ कसरी भन्नुहोला भने कमल थापा ल्याई त्यत्रो जनताले समर्थन गरेको राजतन्त्रका लागि, राज संस्थाका लागि, हिन्दू राष्ट्रका लागि र सङ्घीयता विरोधीका लागि। उनी नै गणतन्त्र, सङ्घीयता र तपाईँको धर्मनिरपेक्षको सबभन्दा कट्टर समर्थक भए। यी भनेका चाहिँ हिन्दू धर्म राजाका कुरा गरेर यो देशलाई धर्मनिरपेक्ष र गणतन्त्र बनाउने यी हरिया साप हुन्। यो कमल थापा बाहेकका राप्रपाका अरू जम्मै कार्यकर्ता र अरू नेता ठिक छन्। यी राजाको पक्षमा पनि छन्, हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा पनि छन्, सङ्घीयता विरोध गर्नुपर्छ भन्नेमा पनि छन्। कमल थापाजी बोल्छन्, तर उनी चाहिँ के गर्छन् भने काम गर्दा चाहिँ राज संस्थाको विरोधी काम गर्छन्, हिन्दू धर्मको विरोधी काम गर्छन् र त के भने सङ्घीयताको समर्थक काम गर्छन्। यी मान्छेसँग एक हुन सक्दैन। अब बाँकी रह्यो केशरबहादुर विष्ट। केशरबहादुर विष्ट मैले टनकपुरमा गिरिजा प्रसाद कोइरालाले राष्ट्रघात गर्दा उनी गिरिजा प्रसाद कोइरालाको संसद थिए अप्पर हाउसमा। त्यसपछि नेपाली काङ्ग्रेस चाहिँ भट्टराईका कारणले उनलाई टिकट दिएन। गिरिजा प्रसाद कोइरालाका केसियर थिए। 48 सालमा पहिलो संविधान के अरे यो संसदको चुनाव हुँदाखेरि देशभरिबाट भ्रष्टाचारका पैसा उठाएर पैसा खर्च गर्ने जिम्मा केशरबहादुर विष्टको थियो। त्यसपछि भट्टराईका कारणले टिकट नदिएपछि उनले त्यहाँबाट छोडेर यिनी राप्रपामा गए। राप्रपाबाट झगडा गरेपछि यिनी सूर्यबहादुर थापाको पार्टीमा गए। सूर्यबहादुर थापाको पार्टीबाट झगडा गरेर निस्केपछि यिनी प्रजातन्त्री नेपाल भन्ने पार्टी खोले। त्यो पार्टीबाट यिनी राजाको प्रत्यक्ष शासनमा मन्त्री भए। राजाको प्रत्यक्ष शासनमा मन्त्री भइसकेपछि यिनी चाहिँ कमल थापासित मिल्न गए र कमल थापालाई यो धर्मनिरपेक्षको संविधान, सङ्घीयताको संविधान र गणतन्त्रको संविधानमा आफ्ना छोरा विराज विष्टलाई संसद बनाएर त्यो संविधानमा सही गर्न लाए। अहिले केशरबहादुरको राजनीति भनेको छोराको राजनीतिलाई स्थापना गर्न मात्रै राजनीति हो। केशरबहादुर विष्टबाट हिन्दू राष्ट्र पनि कायम हुँदैन, केशरबहादुर विष्टबाट सङ्घीयता खारिज पनि हुँदैन, केशरबहादुर विष्टबाट नेपालमा गणतन्त्र खारिज पनि हुँदैन। उनको टोटल इच्छा के हो त भन्दाखेरि छोरालाई के हो त भने मन्त्री बनाउने। अनि कमल थापासित यिनी झगडा गरेर किन निस्किए भन्दाखेरि कमल थापाले उनका छोरा विराज विष्टलाई फुल मन्त्री दिएन, सहायक मन्त्री मात्रै दियो। पहिले सहायक दियो अनि राज्य बनायो, फुल मन्त्री नपाएर झगडा। यिनको टोटल चाहिँ तपाईँको आफ्नो जीवनको उद्देश्य भन्नुहोस् न, जीवनको उद्देश्य आफू र आफ्नो छोरो। हरेक सरकारले 12-13 चोटि नागरिकता बाँड्दा यी कहाँ थिए? एकचोटि यिनले वक्तव्य दिएर यो नागरिकता बाँड्दाखेरि त नेपाल सिक्किम हुन्छ, नेपाल फिजी हुन्छ भनेर एकचोटि विरोध गरे? गरेन। हिजो ललिता निवासमा प्रधानमन्त्री र मन्त्री परिषदलाई चाहिँ मुद्दा नलाग्ने, खर्दा र सुब्बालाई मन्त्री मुद्दा लाग्ने भन्दाखेरि यिनले एउटा वक्तव्य दिए। त्यसैले केही मान्छेलाई
तर अहिले ठुलो सङ्गठन बनाएर हिँडिरहेका छन् केशरबहादुर विष्टहरू।
छैन, यो ठुलो सङ्गठन मान्छेलाई भ्रम हुनसक्छ। त्यहाँ भ्रष्टाचारबाट अकुत कमाएका मान्छे भ्रष्टाचारको छारीबाट बच्न सकिन्छ भन्ने केही बुढाखाडा मान्छे छन्, त्यो म मान्छु। एभरेज उनी आफै 70 वर्ष पुगिसके, अनि 60-65का रिटायर भएका कर्मचारीहरू त्यहाँ गएर हेर्नुहोस् तपाईँ, युवा जन र मान्छेलाई उनी एउटा भ्रम दिन चाहिँ यति बढी सिपालु छन्। त्यो भ्रमका कारणले सायद म सुन्दैछु मन्त्रीमण्डल बनाउँदैछन् अरे केशरबहादुर विष्ट मन्त्रीमण्डल बनाउँदैछन्।
यो बजारमा हल्ला पनि सुनिन्छ।
त्यो मन्त्रीमण्डलमा मन्त्री खानका लागि धेरै मान्छे दौडिरहेका छन्। तर केशरबहादुर विष्टको हातमा यो देशको शासन पर्यो भने यी चाहिँ प्रचण्डभन्दा तल्लो घटिया खालको काम गर्छन् यिनी। नेपालमा जातीय द्वन्द्वको बिउ रोक्ने काम केशरबहादुरका बाउ डोरबहादुरले गरे। त्यही डोरबहादुरको किताब अनुवाद केशरबहादुर विष्टले गरेका छन्। बाउ छोराको विचार फरक हुनसक्छ, त्यसमा मैले मान्नुपर्छ भनेको छैन, तर उनी चाहिँ के हो भने केशरबहादुर विष्टका अनुयायी भएर त्यो किताब अनुवाद गरेर पब्लिकली गरिरहेका छन्।
उनी झुक्क्याउनका लागि चाहिँ माहिर हुन्छन्। काङ्ग्रेसका पालामा गिरिजासँग गरेर एक्का गिरिजाका एक्का हुन सक्छन्। राजाको शासन आएपछि राजाका सचिवलाई चाकडी गरेर मन्त्री खान सक्छन्। हरेक पार्टी कमल थापालाई चाकडी गरेर छोरालाई मन्त्री बनाउन सक्छन्। तर यिनका हातबाट यो देशको हित हुने काम छैन। कोही मान्छे भ्रमबाट गएका हुन सक्छन्, त्योमा उहाँ बाहेक अरू मान्छे ठिक हुन सक्छ। वास्तवमा धर्मनिरपेक्षको विरोध, नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्नेमा अरू मान्छे हुन सक्छन्, उहाँहरूसित मिल्न सकिन्छ। तर यो एजेन्डामा कमल थापा र केशरबहादुर विष्टको चाहिँ एउटै ध्येय, एजेन्डा भजाएर पद खाने।
भनेपछि तपाईँहरू मिलेर
हरेक कुनै पार्टीमा नगएका पार्टी छैनन्। सायद नेकपाको पनि त्यतिखेर उनका घरमा ल्याएर माओवादीलाई सुताउँछे, माओवादीको अखडा थियो भन्नेसम्म चाहिँ मैले पनि सुनेको छु। उनी राजाका पालामा मन्त्री भएका बेला विभिन्न ठाउँमा बाबुरामलाई भेट्न गएको भन्नेसम्म मैले सुनेको छु।
केशरबहादुर विष्ट,
केशरबहादुर विष्ट, त्यतिसम्म मलाई जानकारी छ। तर उनका हातबाट जो जनताले, जो चाहिँ कार्यकर्ता, यिनले त राजै ल्याइदिइहाल्छन्, यिनले त हिन्दू राष्ट्रै बनाइदिइहाल्छन् भनेर जुन भ्रम भएर गएका छन्, त्यो भ्रम मात्रै हो, त्यो यथार्थ हुँदैन।
तपाईँहरू एक हुन सक्नुहुन्न अब?
जो मान्छे गलत मान्छे हो, उहाँ यी दुईजना बाहेक मान्छे अरू राष्ट्रिय शक्तिका अरू मान्छे ठिक छन्, उहाँहरूसित एक हुन सकिन्छ। राप्रपाका कमल थापा बाहेकका मान्छे ठिक छन्, पशुपति शमशेर पनि ठिक छन्, डाक्टर लोहनी पनि ठिक छन्, त्यहाँका जम्मै कार्यकर्ता A1 का कार्यकर्ता छन्। तर समस्या के छ भने मुख चाहिँ तपाईँको नेता खराब भएपछि कार्यकर्ता पनि के हो भने त्यही अवस्थामा जान्छन्। त्यसैले यी दुईजना बाहेक मान्छे बाहेक यी दुईजना मान्छे चाहिँ अघि मैले भने नि, हिन्दू धर्म, नेपालमा राज संस्था र सङ्घीयता विरोधका, सङ्घीयता खारिज गर्नेका लागि यिनै दुईटा मान्छे चाहिँ हरिया सापको रूपमा उपस्थित भएका छन्।
के छ तपाईँहरूको तयारी, के छ छलफलको तयारी?
जबसम्म अब हामी गर्दै पर्खिन हेर्दैछौँ, गर्दैछौँ, जम्मै तयारी अहिले तपाईँलाई भन्नु पनि परेन, तपाईँलाई सार्वजनिक हुन्छ। हामी धेरै ठुलो तयारीमा छौँ, परिस्थिति हेर्दैछौँ। यो अहिलेको त एकदम चाहिँ तरल अवस्थामा छ, कता जाने भोलि त भने जे पनि हुनसक्छ नि। त्यसका लागि हामी यो देशको रक्षाका लागि हामी गर्न तयार छौँ। केही मान्छेले भ्रम सिर्जना गरेका छन् र एउटा यिनै राजावादी, हिन्दूवादी र चाहिँ तपाईँको चाहिँ हिन्दू धर्मवादीका मान्छे, यताका मान्छे उता चोर्ने, उताका मान्छे यो बाहेक केही हुनेवाला छैन। एउटा काङ्ग्रेस र कम्युनिस्ट ल्याएर देखाइदिनुहोस् त, केशरबहादुर विष्टलाई र कमल थापालाई एउटा काङ्ग्रेसको र कम्युनिस्टको मान्छे तपाईँ ल्याएर भित्राउनुहोस् त, भित्राइ सक्नुहुन्न।
अहिले यही भइरहेको छ नि।
यही यताका मान्छे उताका मान्छे यसले केही हुनेवाला छैन। त्यसैले यो खालको जुन खेल छ नि, यता ओल्ला घरको नरे पल्ला घर सरे भन्ने खेल यो बन्द गर्दा राम्रो।
नेपाललाई नेपाली अभियानबाट पनि ठुलै पहिरो गयो।
भएको छैन। जम्मा एकजना मान्छे गएका हुन्। ती मान्छे भनेका पहिले पञ्चायतमा थिए, त्यसपछि एमालेमा छिरे, त्यसपछि राप्रपामा छिरे, त्यसपछि हामीरामा आए, अनि त्यसपछि चाहिँ उहाँ जानुभयो। त्यो बाहेक अरू मान्छे गएका छैनन्।
हुन्छ, अब अन्तिममा छौँ, जनतालाई यतिखेर के भन्न चाहनुहुन्छ?
अब नेपाल इतिहासको सबभन्दा ठुलो सङ्कटको घडीमा छ। यस्तो सङ्कट कहिल्यै आएको थिएन। यो कुनै पनि दिन जे पनि हुनसक्छ। यो देश सिक्किम हुन पनि सक्छ, यो देश अफगानिस्तान हुन पनि सक्छ, यहाँ गृहयुद्ध हुन पनि सक्छ। त्यसैले अब देश बचाउने जिम्मा नेपाली जनता र राजासँग छ। यो देश एकीकरण नेपालका राजाले गरे, पृथ्वीनारायण शाहले आफैले बन्दुक लिएर हिँडे। अब राजा ज्ञानेन्द्रलाई म के निवेदन गर्न चाहन्छु भने अब तपाईँ जनताको कित्तामा आउनुहोस्। पृथ्वीनारायण शाहलाई आज किन सम्झिन्छन् मान्छे? उनी विषय नगर्सीसँग सँगसँगै कुम मिलाएर बन्दुक बोकेर युद्धमा गए, सामान्य गरिब किसानका घरमा गएर भात खाए, तिनको शिक्षा दीक्षा लिए, अर्ती उपदेश सुने। त्यो कारणले अहिले पृथ्वीनारायण शाहलाई नेपाली जनताले स्मरण गर्छन्। केहीका लागि त केही स्मरण गर्नका लागि केही योगदान आफ्नो पनि त हुनु पर्यो नि।
जनताको कित्तामा त राजा सधैँ जनताको पक्षमै छ नि,
होइन, जनताको उहाँको कुरो देखिनु पर्यो जनताको कित्तामा।
जस्तो सडकमा आउनु पर्यो अब।
होइन, सडकमा आउनु भयो भने म जनताको कित्तामा छु, जनताले गरेको आन्दोलनमा मेरो समर्थन छ, देश मेरो पनि हो, त्यो समर्थन व्यक्त गर्नु पर्यो नि। मेरो पनि सहयोग र समर्थन हुन्छ।
म नेपाली जनताको कित्तामा छु, यो राष्ट्रियता मेरो चाहिँ के भने प्राणभन्दा पारो छ, यो देश जोगाउनका लागि म जे पनि गर्न तयार छु भन्ने भाषा त आउनु पर्यो।
किन भनिरहेका छैनन् पूर्व राजा ज्ञानेन्द्रले?
अब होला उहाँले पनि परिस्थिति हेर्दै हुनुहोला, उहाँ पनि चुप लाएर बसे जस्तो मलाई मान्दैनन्। तर उहाँलाई एउटा भ्रम के छ भने यिनै खालका जुन चाहिँ 10-12 वर्ष कमल थापाले अल्मल्याइदिए, अनि कमल थापाको अनुहार बलियो उहाँ बुझ्नुभयो। अहिले केशरबहादुर विष्ट खालका यी चाटुकारहरूले केही अल्मल्याइदिएका हुन सक्छन्, तर उहाँको विचारमा यी पुराना मान्छेबाट हुँदैन। पञ्चायत पनि राख्न सकेनन्, राजाको प्रत्यक्ष शासन पनि राख्न सकेनन्। अब यो माडो यी यस्ता पुराना तपाईँको यो सठिसकेका मान्छे भनौँ न, 70 वर्ष उमेर पुगिसकेका मान्छेबाट केही हुँदैन भन्ने कुरामा उहाँ कन्भिन्स हुनुहुन्छ। तर देशले परिस्थिति एउटै मात्रै अहिले खोजेको के छ भने यो देश जोगाउनलाई राजाको पनि केही भूमिका हुनु पर्यो, राजा जनताको कित्तामा आउनु पर्यो। जनताको कित्तामा आउँदाखेरि जनतालाई सम्मान गर्दाखेरि सानो हुँदैन, सकिन्छ यी जम्मै यी खालका मान्छे मिलाउनु पर्यो, त्यो भूमिका पनि उहाँको हुनु पर्यो। हिजो माओवादी र काङ्ग्रेस कसले मिलायो? हिजो भारत यो देशभक्त कामलाई त भारतले गरिदिन सक्दैन, यो काम त राजाले गर्नु पर्यो नि। त्यसैले अब नेपाली जनताले मात्र यो देश जोगाउन सक्छन्। त्यसैले हरेक नेपाली जनता सचेत भएर यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना फेर्नका लागि सडकमा आउनु पर्यो। अब हामीले एउटा खाका दिएका छौँ, अबको चाहिँ संरचना कस्तो हुन्छ भन्दाखेरि 886 संसद चाहिँदैन यो देशलाई, 10 जना, अरे 100 देखि 120 संसद, ठुलो जिल्लामा 2 जना, साना जिल्लामा 1 जना। त्यसो गर्दा के हुन्छ, निर्वाचनमा भ्रष्टाचारका कुरा सिद्धिन्छन्। दोस्रो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदको निर्णय मान्ने, संवैधानिक भनौँ अथवा चाहिँ तपाईँको चाहिँ संसदको निर्णय अन्तर्गतको राजा भनौँ, बेलायत अथवा जापानको रूपमा अविभाज्य त्यो दायित्व राजालाई दिने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री हुन नपाउने, यो प्रदेश सरकार खारिज, सम्पूर्ण अधिकार तपाईँको जिल्लालाई र गाउँलाई, गाउँपालिका र गाउँ चाहिँ नगरपालिकालाई, यो प्रदेशको केही पनि अर्थ छैन। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन, त्यो हुने बित्तिकै नेपालीका समस्या समाधान हुन्छ। त्यो भ्रष्टाचारबाट आर्जित गरेको पैसा हाम्रो अनुमानमा 10-12 वर्षको बजेट आउँछ। त्यो पैसा चाहिँ तपाईँको 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुभयो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। त्यही गरिबी उन्मूलन गर्दा भ्रष्टाचार नियन्त्रण हुन्छ। यो देश 5 वर्षमा धेरै ठुलो विकास गर्न सकिन्छ। त्योतर्फ नेपाली जनताले सहयोग गरिदिनु भयो, त्यस्ता विचार चाहिँ तपाईँको चाहिँ समर्थन गरिदिनु भयो र आवाज उठाइदिनु भयो भने अब हामीहरूले मात्रै उठाएर हुँदैन, तपाईँले मात्रै उठाएर हुँदैन, यो देश जोगाउने हैसियत अब नेपाली जनतासँग मात्रै छ। त्यसैले म नेपाली जनतालाई यो व्यवस्थाको विकल्पमा, अघि मैले भने अबको विकल्प कस्तो, यो विकल्पमा सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।